भाइहरू हाम्रो जोरका साथीमाझ राखेर उहाँहरूको पनि डिएक्सन यात्रालाई अझ उत्साहपूर्ण ढङ्गले भरिदिनु हुनेछ भन्दै।
धन्यवाद। हाम्रो एमसीका भूमिका निभाउनु हुने हाम्रो आदरणीय great sir double diamond Prem सरलाई विशेष गरी मेरो हृदयदेखि नै र मेरो ग्रुपको टिमदेखि नै बाटोबारबाट आउनुहुने सम्पूर्णले विशेष गरी धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हामीलाई चाहिँ एउटा बोल्ने अवसर दिनुभएको छ, किनकि उहाँहरूले त्यो पनि मेरो एउटा अपर्च्युनिटी हो होइन। केही बुझ्छु र केही बुझाउँछु भनेर हामी सम्पूर्ण प्रवासी जीवन एउटा लिएर चाहिँ एउटा डिएक्सन भूमिकामा निभाउनको लागि यो जोरबारो टिममा आउनुभएको छ। सम्पूर्णलाई विशेष गरी धन्यवाद। र जति पनि यहाँ हाम्रो लिडरहरूले म्यानेजमेन्ट गरेर चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ एउटा लिडर ग्रुप बनाउनु भएको छ, विशेष गरी उहाँहरूलाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु र जोरदार तालीले सम्मान पनि गरिदिनु। र यसै गरी आदरणीय डायमन्ड सरहरू हुनुहुन्छ, योगेश राई, तर्क, राहुल सर, प्रेम सर, हाम्रो यता हाम्रो गाउँले प्रेम बोगटी सर पनि हुनुहुन्छ बारकोटी, र मिना म्याडम, तर्क सर, सम्पूर्णलाई एक मुष्टमा उहाँहरूको लागि छाती फुट्ने ताली होस् अथवा टाउको फुट्ने ताली, ताली मजाले ठोक्नुहोस् त उहाँहरूको लागि। तपाईँहरूले आज ठोक्ने ताली भोलि तपाईँ यो स्टेजमा तपाईँलाई पनि ठोक्छ त्यो ताली, किनकि हिजो र म त्यो पछाडि गएर बस्ने व्यक्ति आज अगाडि आएर बोल्न पाएको छु। किन त त्यो अवसर डिएक्सनमा मात्रै छ मित्रहरू है। तपाईँ र हाम्रो ताली र एउटा समाज कसैले सुन्दैन, तर डिएक्सनले 100% सुन्छ। किन त हामी एउटा सिस्टममा छौँ। त्यो भएको कारणले कतिपय व्यक्तिहरूलाई आज डिएक्सनको मिटिङ छ जाउँ न, म हर बार चाहे होस्टेल मिटिङ होस् चाहे कुनै मिटिङ होस् म भन्ने गर्छु, किनकि कतिजना हुनुहुन्छ अर्काको कर कापले आउनु भएको, भन्नुहोस् त, यहाँ हात उठाउनुहोस्, को हुनुहुन्छ? तपाईँलाई एक हप्तादेखि होइन कि एक महिनादेखि चाहिँ हामीले त्यो लिडर महिलाको चाहिँ एउटा लिडर यहाँनिर चाहिँ हामी चाहिँ प्रोग्राम गर्दैछौँ है भनेर तपाईँलाई बार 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 फोन गर्ने र आउनुहुने, तपाईँ उहाँको लागि कर कापले आउनुभयो कि तपाईँ आफ्नो व्यक्तिगत हिसाबले आउनुभयो? ल भन्नुहोस्, कोही हुनुहुन्छ? सबै आफ्नो मनले आउनुभयो हो? कति ज्ञानी हुनुहुन्छ ल। जसले आफ्नो मनले म डिएक्सन गर्छु, मेरो स्वास्थ्य चाहिँ एउटा खुसियालीमा बनाउँछु र कुनै साथीभाइलाई पनि सेयर गर्छु भन्ने एउटा अवसर लिएर यो हलमा आउनु भएको छ भने तपाईँहरू बाहेक जेन्टलम्यान कोही पनि हुनुहुन्न। ल हेर्नुहोस् है, किनकि र कतिपय मान्छेले आज डिएक्सनको अफिसमा चाहिँ मिटिङ छ जाउँ न सर, मेरो त लुगा धुनु छ होइन, मेरो त रुम सफा गर्नु छ। अधिकांश मान्छेहरू त्यही भनेर चाहिँ पछि परेको छ, कहिले हामी अगाडि बढ्ने होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो अवसर नगुमाउनुहोस्। त्यो तपाईँ आफू नै पछि धकेलिरहेछ, तपाईँ अगाडि बढ्ने प्रयासै छैन, कसैले तान्दैछ, तपाईँ आफै ब्याक सर्दै हुनुहुन्छ भनेदेखि तपाईँ भोलिको दिन यहाँ कमाउँदै हुनुहुन्छ, तर नेपाल जाने बेलामा तपाईँ जुन दिन कम्पनीले चाहिँ त घर जा भनिसकेपछि तपाईँ जिरो लेभलमा हुन्छ। तर जो मान्छेले डिएक्सनलाई वास्तविक गर्छ त्यो मान्छे हिरो हो, हो कि भन्नुहोस् त? डिएक्सनमा आजभन्दा 32 वर्ष अगाडि डिएक्सन गरेर नेपालमा जाने व्यक्तिहरूको उहाँहरू काम गर्नु भएको छ त? छैन नि। जसले यही मलेसियामा आएको, यही साउदी, यही कतार, यही दुबई, यही बहराइन, यही ओमन, यही जर्मन, हो कि भन्नुहोस् त? उहाँहरू आज उहाँ नेपालमा हिरो भएर हिँड्नु भएको छ। किन त? डिएक्सनको कारणले। यदि त्यो डिएक्सन उहाँहरूले गरेको थिएन भनेदेखि उहाँहरू फ्रिडम हिसाबले हिँड्नुहुन्थेन नि, हो कि भन्नु त? आज मान्छे भरममा परिरहेछ होइन, यो डिएक्सनले फसायो, एउटा टुथपेस्ट बल्ल बल्ल मेम्बरभन्दा भिडाइदिन्छ एकजना अफलाइनले, मलाई डिएक्सनले फसायो, थुप्रो पोटो खाएको थिएँ तर मैले त केही पनि उपयोग गर्नै सकेन। मान्छेहरू यो भरममा परेर चाहिँ अधिकांश मान्छेहरू ब्याक घटिरहेछ। त्यो भएको कारणले हामी मेम्बर छौँ अथवा डायमन्ड छौँ, तर डिएक्सनलाई कन्टिन्यू दिनु पर्यो। चाहे आजको दिन तपाईँले दुःख गर्नुभयो भने भोलिको दिनमा तपाईँको भावी पुस्ता छोरा नातिको लागि मेरो बाबाले बनाइदिएको, मेरो मम्मीले बनाइदिएको, मेरो दिदीले बनाइदिएको भनेर चाहिँ एउटा चाहिँ सिस्टम बन्नुहोस् उहाँहरूको लागि, होइन? त्यो भएको कारणले गर्दाखेरि डिएक्सनमा हामी अति नै सोच विचार लिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी समयलाई चाहिँ एकदमै म्यानेज गर्नुपर्छ। हो, एकछिन मानौँ हाम्रो प्रेम डबल डायमन्ड सर हुनुहुन्छ, उहाँले पनि कम्पनीमा 12 घन्टा काम गर्नुहुन्छ, म पनि गर्छु र तपाईँ पनि गर्नुहुन्छ। उहाँ कसरी डबल डायमन्ड हुनुभयो र तपाईँ हामी किन मेम्बरमा छौँ, यो बुझ्न जरुरी छ है। उहाँले पनि 12 घन्टा काम गर्ने हो, हामी पनि 12 घन्टा काम गर्ने, तर हामीमा बचेको समय भनेको हामीसँग 24 घन्टा हुन्छ, 12 घन्टा कम्पनीमा बित्छ, 7 बजेदेखि 7 बजे रुममा जान्छौँ, रुममा गइसकेपछि खाना पकाउने हो, खाने हो, 2 घन्टा राखिदिउँ, 14 घन्टा बित्यो, 1 घन्टा आफ्नो बिजनेसमा टार्गेट दिनुहोस्, कल गर्नुहोस्, म्यासेज गर्नुहोस्, 13 घन्टा बित्यो, 15 घन्टा बित्यो र प्लस 1 घन्टा आफ्नो परिवारलाई दिनुहोस्, के छ खाना खाएको भने सन्चो बिसन्चो के छ, होइन? त्यो सोच्नु। त्यो सोचिसकेपछि हाम्रो 16 घन्टा गयो, बच्यो हाम्रो 8 घन्टा, होइन? 8 घन्टा हामी सुत्नै पर्छ, होइन? 8 घन्टा सुत्नै पर्छ, या कि भोलि तपाईँको शरीरमा पनि समस्या नआओस् भन्नको लागि। पोडो मात्रै खाएर हुँदैन, पोडो खाएर म सुत्दिनँ भन्यो भने त भोलि समस्या त धेरै आउँछ। त्यो भएको कारणले गर्दाखेरि समय हामी 24 घन्टामा चाहिँ एकदम म्यानेज गर्न सिक्नुपर्छ। र कुरा एउटा धेरै मान्छेहरू चाहिँ भन्छ फेसबुक चलाउने, टिकटक चलाउने, होइन, इत्यादि हरेक चिजहरू चलाउँछन्। अब कतिपय व्यक्तिहरूले चाहिँ त्यो समय बर्बाद नगरौँ, सही सदुपयोग गर्न सक्यो भने टिकटक होस् अथवा फेसबुक होस्, कुनै पनि इन्स्टाग्राम होस्, हामीलाई फाइदै छ, होइन? हेर्नुहोस्, हिजोको दिनमा चाहिँ मलेसिया नेपालमा चाहिँ अब फेसबुक सबै कुरो बन्द भयो भने कति आन्दोलन भयो, होइन? यसकै आन्दोलनले हामी धेरै मान्छेहरूको चाहिँ समस्या आयो त्यहाँनिर, भोलि हामीले नै त्यो भोग्नुपर्ने दिन छ। त्यो भएको कारणले गर्दाखेरि जसले राम्रोसँग चलाउँछ, अधिकांश व्यक्तिहरू कुनै पनि क्षेत्रमा हो सक्सेस हुन्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि फेसबुकको मालिक भनिन्छ संसारमै सबैभन्दा 5 नम्बरको धनीमा छ। तर तपाईँ हामीले एक महिनामा 40 रुपियाँ 50 रुपियाँ रिचार्ज गरेर खोइ त धनी भएको छ त? तर उसले सानो एप्लिकेसन बनाइदिएर ऊ 5 नम्बरको धनीमा फेसबुकको मालिक छ भनेदेखि हामी चलाएर कहिले धनी हुने त? त्यो बुझ्नु जरुरी छ तपाईँहरूले। त्यो भएको कारणले फेसबुक कुनै पनि सामाजिक सञ्जाल सही तरिकाले चलाउन सक्यो भने तपाईँ हामीभन्दा ठुलो जेन्टलम्यान को हुनसक्छ, हो कि होइन भन्नुहोस् त? त्यो भएको कारणले गर्दाखेरि हामी सामाजिक सञ्जाललाई पनि सही तरिकाले चलाउन सिकौँ।